इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए प्रेमनाथ दाइ, प्रेमनाथ दाइ, प्रेमनाथ दाइ, ए प्रेमनाथ दाइ।
ए अध्यक्षज्यू, अब बसेर कुरा गरौँ न।
बस्ने फुर्सद छैन मेरो। तपाईँले कस्तो मान्छे काम गर्न पठाउनु भएको?
होइन, के भन्नुभएको मैले त तपाईँको कुरा बुझिनँ नि।
तपाईँले काम गर्न पठाएको कालीले सहकारीको पैसा लिएर भागी।
के रे, सहकारीको पैसा लिएर काली भागी रे?
हो, सहकारीको 2 लाख रुपियाँ जम्मा गर्न पठाएको गुन्डाले लुट्यो भनेर भागी।
ए, अनि त्यो काली अहिले कहाँ छिन् नि?
ए, यहाँ मेरो खल्तीमा छिन्। यहाँ छ भन्ने थाहा पाएको भए म उतै गइहाल्थेँ नि, तपाईँ कहाँ किन आउँथेँ?
किन रिसाउनु भएको तपाईँ मदेखि?
रिसाउँदैन त, त्यस्तो मान्छेलाई काम गर्नु पठाउनुहुन्छ?
अब त्यस्तो गर्लिन् भन्ने के थाहा त?
जसरी पनि त्यो पैसा फिर्ता गर्नु पर्यो, होइन भने तपाईँले तिर्नुपर्छ।
म किन तिर्ने नि?
तपाईँले पठाइदिएको मान्छेले गल्ती गरेपछि तपाईँले नतिरेर कसले तिर्छ? उसले तिरेन भने तपाईँको खाताबाट कटाइदिन्छु। छिटोभन्दा छिटो त्यो पैसा फिर्ता ल्याउनुहोस्। अहिले म गएँ।
गरी खाओस् न भनेर काममा लगाइदिएको, यस्तो गर्छन्, के गर्नु? थाहै नपाई छाला टोपीलाई भने यही हो, के गर्नु घाँस खाने।
के भो, किन एक्लै कराएर हिँडेको?
के भएन भन्नुहोस् न, काली खोइ?
किन चाहियो काली?
ले किन चाहियो रे, केही कुरा थाहा नपाए जस्तो गर्छन् यो बुढा त। एउटै घरमा बसेपछि थाहा हुन्न।
होइन, कुरो के हो त्यो चाहिँ पहिला भन्नुहोस्, यो रिसाएर मात्रै हुन्छ?
रिसाएर हुन्छ। कालीले बैङ्कमा जम्मा गर्न पठाएको पैसा जम्मा नगरेर लिएर भागिन् रे।
त्यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ? पैसा लिएर भागेको भए डाँडा काटिहाल्थे नि, घरमा बस्छिन्।
घरमै छिन्।
होइन, तपाईँलाई कालीले सहकारीको पैसा स्वाहा पारी भन्छ कसले भन्यो?
कसले भन्नु नि, सहकारीको अध्यक्ष मेरै घरमा आएको थियो, थर्काएर गयो। कालीले नतिरे मैले तिर्नुपर्छ भनेर गएछ।
खै अब यो कुरो चाहिँ मलाई केही थाहा भएन। काली घरमै छ, घरमै जानुहोस्। कुरो यस्तो पो रहेछ, त्यही भएर त काली त्यसरी बसेकी रहेछ।
थाहा नपाए जस्तो गर्छन् घाँस खाने छोरा बुहारी, बुढाकै मिलोमतो छ जस्तो छ यसमा, कुरै बुझ्न सकिएन त।
ल माता, सही सत्य कुरा के हो सबै बताइदिनु पर्यो।
ए घाँस खाने के गरे आयो?
केही पनि गरेको होइन, कालीलाई रातिदेखि माता चढिरहेछ। अब तपाईँको पनि ग्रहदशा बिग्रिएको छ भने भन्नुहोस्, माताले सबै कुरा बताइदिनुहुन्छ।
त्यो सहकारीको पैसा बचाउन देउता आएको नाटक गरे आऊ तिमीहरूले।
भक्त, मलाई एकछिन ध्यान गर्न देऊ त।
हस् माता हस्, तपाईँ एकछिन ध्यान गर्नुहोस्। उता प्रेमनाथ बुवा पनि आउनु भएको छ। प्रेमनाथ बुवा किन आउनुभएको भनिदिनुहोस् है।
उहाँलाई सहकारीको अध्यक्षले पैसा उठाएर आउनु नत्र आफै तिर्नुपर्छ भन्नुभएको छ, त्यसकारण उहाँ यहाँ आउनुभएको हो। तर चिन्ता नलिनुहोस्, त्यो पैसा लुट्ने लुटेराहरू चाँडै पक्राउ पर्दैछन्।
देख्नुभयो, पैसा लुट्ने लुटेराहरू चाँडै पक्राउ पर्दैछन् रे। अनि माता, प्रेमनाथ बुवाको बारेमा पनि केही बताइदिनुहोस् न।
ग्रह गोचर निकै बलियो देखिन्छ। चाँडै नै विवाहको प्रस्ताव आउन सक्छ।
ल बधाई छ प्रेमनाथ बुवा तपाईँलाई, माताले भनेको कुरा फरक पर्दैन।
ल ल, यस्ता बकमफुसे कुरा नगर, छिटोभन्दा छिटो पैसा तयार पारेर राख।
अहिले कालीलाई माता चढिरहेछ, तपाईँ अहिले जानुहोस्।
ल मैले भनिदिएको छु, म भोलि फेरि आउँछु, पैसा ठिक पारेर राख्ने, होइन भने बुढाबुढी दुवै जेल जानु पर्ला।
स्विच अफ पो भन्छ त। 3 दिन भइसक्यो लोग्ने घर नआएको। त्यो कुलङ्गानीले कतै मोहनी सोनी लगाएर उतै पो राखे कि क्या हो? प्रेमनाथ दाई, ओ प्रेमनाथ दाई, प्रेमनाथ दाई,
ए तपाईँ कहिले नआउने हाम्रो घरमा, आज आउनुभयो त के जग्गा मिलाइदिनु पर्यो?
जग्गा मिलाउनु परेको छैन। यो घरमा बस्छ नि एउटा भाडामा कुलङ्गानी, हो त्यसलाई यहाँ बोलाउनु पर्यो।
ल उहाँलाई नदेखेकै मैले 3 दिन जति भइसक्यो।
3 दिन बुढा हराएको पनि 3 दिन भइसक्यो। पक्कै तिनीहरू दुवैजना एकै ठाउँमा हुनुपर्छ।
के सोचिरहनु भएको?
के होइन के होइन, लु म गएँ।
ए कहाँ जाने कुरो गर्नुभएको? बल्ल तल हाम्रो घरमा आउनु भएको छ, यसो चिया खाएर जानुहोस्।
होइन होइन, यता आएको बेलामा भूतनाथ दाईको घरमा पनि छिरौँ कि भनेर। फेरि भूतनाथ दाईको बुहारी काली कहाँ पुलिसले समात्नु, माता चाडेको छ रे।
पुलिसले समातेछ, माता चढेछ अरे। कसले भन्यो तपाईँलाई यस्तो कुरा?
सबैतिर हल्ला भइसक्यो, तिमीलाई चाहिँ केही थाहा छैन। लु म गएँ।
होइन सहकारीको पैसा खाएर भागी भन्थे, कसरी एकाएक माता चढेछ?
सहकारीको पैसा बचाउनको लागि माताको नाटक गरे आउँथ्यो, पैसा नलिई त ज्यान गए छोडिन।
हाय प्रेमो, के हो एक्लै फतफताएर हिँडेको छौ त? छ्या,
म जस्तो बुढो मान्छेलाई के तिमी भन्या?
आफूले मन पराएको मान्छेलाई तिमी नभनेर के भन्नु त?
मलाई मन पराएको रे, तिमीले मन पराएर के गर्नु? म मन पराउँदिनँ तिमीलाई।
मन नपराएको भए अस्ति नै किन बिहे गर्न खोजेको त?
त्यो गइसकेको कुरा नगर तिमी।
म त काहीँ पनि गएको छैन नि। हिजो पनि प्रेमुकै थिएँ, आज पनि प्रेमुकै छु, मिल्यो भने भोलि पनि प्रेमुकै हुन्छु। ल ल, अब छिटै बिहे गर्नुपर्छ।
होइन, त्यो घाँस खानेले छिटै बिहेको प्रस्ताव आउँछ भनेको थिए, यो यस्तो मान्छे त्यसलाई साँच्चै माता चढ्या हो कि के हो?
हेलो, कता हराएको?
कता हराउनु, कतै हराएको छैन, यही त छु नि।
प्रेमु, तिमी र म कहिले बिहे गर्ने?
के? ल ल, यस्ता कुरा गरेर अल्मलाउने काम नगर तिमी।
ए मसँग साँच्चै बिहे नगर्ने हो त? ठिकै छ, म जाउँ त।
ए जाने, जाऊ जाऊ, घरमा काम होला तिम्रो।
घरमा जाने होइन म त,
अनि कहाँ जाने भने त?
म त कालु पाडेकोमा जाने भने।
ए त्यसले बिहा गर्छु भनेको छ तिमीलाई? त्यति राम्री आँखा झिम्क्याउने श्रीमती छोडेर त्यो कालो पाडेर तिमीसँग के बिहे गर्ला र?
कालु पाडेसँग बिहे गर्न जानला होइन,
अनि किन जान लाग्या त?
प्रेमनाथले मलाई बलात्कार गर्यो भनेर भन्न जानला।
ल ल, त्यस्ता कुरा नगर, म तिमीलाई पछि भेटौँला नि है। है।
सुल्टो।
ओइ, त्यो प्रेमनाथ बुढा होइन भने?
हो। ए प्रेमनाथ दाई, यता आउनु त।
अनि किन बोलाएको मलाई?
होइन हौ प्रेमनाथ दाई, हस्याङ फस्याङ गरेर कता गएर आउनुभयो? कि मातालाई भेटेर आउनुभयो तपाईँ पनि?
को माताको कुरा गरे?
ल, तपाईँलाई थाहा छैन, भूतनाथ दाईको बुहारीलाई त माता आएको छ अरे नि। माताले भनेको ठ्याक ठ्याक मिल्छ अरे।
तिमीलाई पनि केही भन्या छ र?
छ नि, मलाई त बुढो बुढो खालको श्रीमान पर्छ भनेको छ। के थाहा, न प्रेमनाथ दाई नै पर्ने पो हो कि।
पर्ने होइन, पर्नै पर्छ। प्रेमनाथ दाईसँग बिहे गर्यो भने त तेरो भाग्य चम्किन्छ, होइन त प्रेमनाथ दाई?
अब तैँले मात्र चम्किन्छ भनेर के गर्नु, चम्काउनेले पनि त चम्काउनु पर्यो नि।
होइन, कालीलाई साँच्चैकै माता चढ्या हो कि के हो? माधुरी पनि बिहे गर्छु भन्छे, यिनीहरू पनि यसो भन्छन्।
होइन, किन टोलाउनु भएको? के छ त विचार, दुलै बनाउने हो त?
बुढालाई आँटा आउनु जस्तो जमिन।
होइन के हो, सपना हो कि विपना हो, बुझ्नै सकिएन त।
ल ल त्यहाँ बस्दै गर, म आउँछु है त। ल।
कहाँ पुगेर आउनुभएको?
कालीलाई भेट्न गएको।
ए तपाईँ पनि पुगेर आउनुभएको बा? अनि काललाई देउतै आएको हो त बुवा?
देउता सेउता केही होइन, सहकारीको पैसा पचाउनु गरे नाटक हो यो।
तपाईँ नाटक हो भन्नुहुन्छ, टोलका मान्छेहरू सबै माता आएको भन्न थालेका छन्।
ल टोलको मान्छेले भनेर हुन्छ, घरको मान्छेलाई विश्वास छैन भन्छन्।
को घरको मान्छे?
भूतनाथ बुढा। भूतनाथ बुढालाई यस्ता कुरामा विश्वास छैन भन्थे।
अनि पैसा फिर्ता गरिन् त?
के खाएर दिनु, कहाँ मेरो बसिरहेछ, के खाएर दिन्थे?
ल बुवा पैसा उठाइहाल्नुहोस्, फेरि पछि तपाईँले तिर्नु पर्ला नि।
तिर्नु पर्ला होइन, तैँले नै तिर्नुपर्छ भनेर गएको छ अध्यक्षले। अनि एक घाँस खाने कहाँ जान्ला नि त?
ए मेरो सानो काम छ, गएँ बुवा।
ल पाँडु त यहीँ थिए, कता गएछन् अहिले फेरि?
के भयो, कसलाई खोज्या तिमीले?
कसलाई खोज्नु नि, हजुरलाई नै खोजेको नि। हिँड्नुहोस् जाम।
हिँड्नुहोस् जाउँ रे, मैले कहाँ जाउँ भने तिमीले?
ल हजुर पनि झन् आज बिहानै भनेको होइन माताकोमा जानुपर्छ भनेर।
अरे कस्तो कुरा नबुझ्या तिमीले? त्यो कालीलाई माता पिता के पनि आएको होइन, सहकारीको पैसा पचाउन गरेको नाटक मात्रै हो।
सहकारीको पैसा खाए कि भए किन नसमातेको त?
समाउनु खोज्या त हो नि, भागिहालिन्। रिपोर्ट गर्नेले केही ताकेता गरेका छैन, कसरी समाउने? तिमी पनि जानु पर्दैन, यहीँ बस।
यो पुलिसको जात हरेक कुरामा शङ्का गर्छन् भन्थे, हो नै रहेछ। कालीलाई माता नआएको भए त्यत्रा मान्छेले विश्वास गर्थे त?
यो सब तिमीहरू जस्तो मान्छेको भ्रम हो। त्यस्ता ठगलाई माता।
मातालाई ठग चाहिँ नभन्नुहोस् है, माता नचढेको भए सबै कुरा खर्र भन्न सक्थे।
अब चिनजान गरिसकेका मान्छेको बारेमा खर्र बताउनलाई कुन ठुलो कुरो भयो र? नचिने मान्छेको बताउन सक्छ?
सबै कुरा भन्न सक्छिन् रे। त्यति मात्रै हो र, माताले आशीर्वाद दिइन् भने चिताएको सबै कुरा पुग्छ रे।
मातालाई ढोक्या भरमा चिताएको पुग्ने भए किन दुःख गर्नु पर्यो?
तिमी जेसुकै भन पाँडु, कालीलाई माता आएकै हो। के थाहा माताले आशीर्वाद दिनुभयो भने तिमी चाँडै नै डिएसपी हुन्थ्यौ कि?
माताको आशीर्वादले डिएसपी हुने भए किन तालिम लिनु पर्यो? सबै इन्सपेक्टर जति माता कहाँ गए भइहाल्यो नि।
कहिलेकाहीँ त श्रीमतीले भनेको कुरा पनि मान्नु नि। ठुला ठुला नेताहरू पनि ज्योतिष कहाँ गएको सुने होइन?
ज्योतिष कहाँ गएको त सुनेको छु, तर त्यस्तो ठग माता कहाँ गएको चाहिँ नि सुनेको छैन।
तिमी पाँडुसँग पनि कुरा गरेर साध्यै छैन। ए छोड्नुहोस्।
घरको मान्छेलाई विश्वास छैन, यो किन जान्ने भयो कि हो कुन्नी?
यत्तिका बेर भइसक्यो, खाना त बनाएकै छैन यिनीहरूले। ए काले, काले, ए काली, काले, ल ए काले, ए काली, काले, कहाँ गयो यिनीहरू?
हजुर
ओइ मर्न नसकेको स्याल, कहाँ छस् त?
यहीँ छु, यहीँ
यहीँ छु। कहाँ?
यहीँ छु भने ढोकामै बसिरहेको छु।
घरको ढोकामै छु अरे। अनि चुकुल चाहिँ किन लगाएर मरेको? ए के गर्दैछस्?
के राखाले?
केरा खाँदै तेरो बाउ ढोका खोल।
ल ल एकछिन
ए डाका, तैँले यो के गरे?
एकछिन चुप लाग्नुहोस् न।
अरे एकछिन यसो आराम गरेको भुसुक्कै निदाएछु, यहाँ भोक लागिरहेछ, अनि खाना बनाउनु पर्दैन। अनि बुहारी खोइ, बुहारी?
अब बुहारी होइन बा, माता भन्नुहोस् माता।
ल मातै सही, तेरो माताले भात पकाउनु पर्दैन, मलाई भोकै राख्ने?
कहाँ माताले खाना बनाउनुहुन्छ? अब तपाईँलाई भोकै लागेदेखि भक्तहरूले चढाउनु ल्याएको फलफुल छ, त्यही खानुहोस्।
ओए त मलाई नहेप यसरी। काली खोइ काली?
काली होइन, माता भन्नुहोस् माता।
माता?
ल हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, देख्नुभयो?
भन्नुहोस् भक्त, के दुःख पर्यो?
लोग्नेले जाँड खाएर असाध्यै दुःख दियो माता, लौ न जाँड खान छुटाइदिनु पर्यो।
स्याउ लगेर खान दिनुस्, जाँड खान छोड्छ त्यसले।
अनि छोडेनन् भने माता?
छोडेन भने भट्टी पसल बन्द गराउने।
हुन्छ माता, माताको जय होस्।
अनि तिमीलाई के भयो?
मलाई त केही पनि भएको छैन माता।
केही भएको छैन भने किन आएको त यहाँ?
बुढोको लागि हेराउन आएको, इन्सपेक्टरबाट डिएसपी बनाइदिनु पर्यो माता।
घुस खाने गरेको छ कि छैन?
जनताको सेवा गर्छु भनेर जागिर खाइसकेपछि घुस खान हुन्छ माता?
घुस नखाएर प्रमोसन नभएको, अबदेखि घुस खानुस् भन्नु, चाँडै प्रमोसन हुन्छ भक्त।
माताले के कुरा गर्नुभएको? घुस खाएर नि प्रमोसन हुन्छ त माता?
तिमी त सुल्टो कुरा मात्रै बुझ्दी रहेछौ, उल्टो कुरा बुझ्दिन रहेछौ।
उल्टो सुल्टो।
छोरी, ए छोरी, यहाँ आऊ त एकछिन। रिसाएको म आफै आइहाल्छु पख। ओहो छोरी, अनि कताको सवारी हो त?
होइन, कसलाई छोरी भनेको तिमीले?
ल, तिम्रो बुवा लाउरेले मलाई बिहे गरेपछि तिमी छोरी भएनौ त? अनि कता जान ला त?
जहाँ गए पनि तिमीलाई के को मतलब?
हेर नि त्यहाँ कति रिसाउनु सक्या होला। धेरै रिसाउनु हुन्न क्या छोरी, रिसलाई आफैलाई खान्छ भन्ने कुरो थाहा छैन तिमीलाई?
अनि तिमी चाहिँ यहाँ किन बसेको नि?
ल बल्ल आयो नि पोइन्टमा कुरो। म यहाँ बस्या हो र? म त माताकोमा गएर आएको पो त।
ए हो र, तिमी पनि उतै गएर आएको? त्यो कालीलाई साँच्चीकै माता आएको हो र भनेको?
हो भने सबै कुरो ठ्याक ठ्याक मिलाउनु हुन्छ।
अनि तिमीलाई के भनेनन् त?
छिट्टै तेरो बिहे हुन्छ भन्नुभएको छ माताले।
अरे यसलाई पोइ पनि कति चाहिएको?
पोइ त चाहिहाल्यो नि, आधी उमेर गइसक्यो। तिम्रो बाले बिहे त गरे नि, आफ्नै अतो पतो छैन। अनि मैले बिहे गर्नु परेन त? ए माताले यो स्याउ फुकेर दिनुभएको छ, यो स्याउ जसले खान्छ उसैसँग मेरो बिहे हुन्छ भन्नुभएको छ।
ए हो र, बुढो घर नफर्केको 3 दिन भइसक्यो, फर्किने बनाइदिनुहुन्छ त?
मातालाई खुसी बनाउनुहोस्, माताले मजाले फुकेर स्याउ दिनुहुन्छ।
हो र, लु लु म गएँ।
हस्, बेस्ट अफ लक।
काली, ए काली, फोन आयो जस्तो छ।
हेलो
माता, नेताको कान्छी बुढी आउँदैछिन् है।
त टेन्सन नलिई हेर, सब प्याकेजमा मिलाएर भनिदिन्छु।
ल।
कसको फोन काली?
माधुरीको।
माधुरीको?
नेताको कान्छी बुढी आउँदैछ अरे।
ऊ आउँदैछ त्यहाँबाट। माताको जय होस्, माताको जय होस्। ए आइती दिदी आउनुभयो, बस्नुहोस् बस्नुहोस्।
होइन ओइ काले, तेरो बुढीलाई साँच्चीकै देउता चाडेकै हो र?
भक्त।
हजुर माता।
यी महिलाले सृष्टिकर्ता माताप्रति शङ्का गरिन्, त्यसैले यिनलाई यहाँबाट जाऊ भन त।
त्यसो होइन माता, उहाँलाई हजुरप्रति पुरा विश्वास छ, होइन त दिदी?
हो, मलाई माताप्रति पुरै विश्वास छ।
अहिले आउँदै गर्दा बाटोमा उहाँको एकजना महिलासँग भेट भयो, हो कि होइन?
हो माता हो।
अनि उहाँसँग 3 दिनदेखि घर नफर्केको आफ्नो श्रीमानको बारेमा कुरा गरेको हो कि होइन?
हो माता हो। लौ न मेरो श्रीमानलाई चाँडै घर फर्किने गराइदिनुहोस्।
ती भ्रष्ट नेता चाँडै घर फर्किने योग छैन भक्त, तर तिमी नआत्त्यौ, म एउटा चिज फुकेर दिन्छु, त्यो खुवाउन सक्यो भने चाँडै घर फर्किन्छन्।
ल माता, उहाँ बिचरीको त्यति चाहिँ उद्धार गरिदिनु पर्यो। ए यो त माताले फुक्ने हो क्या र?
ल यो लगेर नेतालाई खुवाउ, छिट्टै मन पग्लिन्छ।
हाँस माता हाँस। आच्छा, अनि नेता त घरमै छैन, कसलाई खुवाउने यो?
घर आएपछि खुवाउने, खाएपछि जिन्दगीभरि घर बाहिर बस्दैनन्।
ए हो, ल ल हुन्छ।
आइती दिदी, भेटी चढाउनु पर्दैन,
कति हो?
मात्र 2000।
2000?
लोग्ने ठुलो कि 2000 ठुलो?
ल ल।
आज पनि राम्रै कमाइ भयो बुझिस् काली।
काले यसरी सधैँ कसरी चल्छ हौ?
जति दिन चल्छ चलाउनु पर्छ के, विज्ञापन गर्ने माधुरी छँदैछ नि।
ठग जति सक्छस् त्यति ठग। जुन दिन पुलिसले थाहा पाउँछ नि त्यो दिन समातेर तिमीलाई ठिक गर्छ।
अब एकचोटि काल गरेर हेर्नु पर्यो, लागि पो हाल्छ कि। अच्छा लाग्यो लाग्यो।
लाउ यो खाऊ त।
के हो यो?
केरा।
केरा? केरा पनि स्याउ जस्तो डल्ले फल्छ है।
ल ल खुरुखुरु स्याउ खाऊ।
होइन के भन्छ यो? कहिले स्याउ भन्छ, कहिले केरा भन्छ, के के भन्छ के भन्छ। होइन तैँले गर्नु खोजेको के?
अरे कति थुतुनो चला, खुरु खुरु नखाएर।
यसले लाग्छ र खानु?
त्यही लाग्छ कि लाग्दैन भनेर हेर्न खोजेको क्या।
यसले पनि हँसाएर मार्छ भने स्याउ खाएर पनि लाग्छ? ए ल भन् त, स्याउ चाहिँ कति ल्याएको छ ल भन् त।
किन र?
धेरै ल्याएको छ भने यसलाई कुवार रसी बनाउनु क्या।
रक्सी बनाउनु पर्दैन, यसले पनि लाग्छ। ल खुरु खुरु खाऊ त।
खाने? ल खाइदिन्छु म त, के मतलब। हेर महमली, तँलाई मैले धेरै दुःख दिएँ, सधैँ जाँड खाएर हिँडेँ। मैले श्रीमतीको भावना कहिले बुझ्न सकिनँ महमली। अबदेखि कहिले जाँड खाएर हिँड्ने छैन, कुरो बुझिस्?
माताले दिएको स्याउले त काम गरे जस्तो छ।
भन्नाले होलिस्, खान्छु, मजाले खान्छु आफ्नो सम्पत्ति, तेरो बाउको सम्पत्ति खा र खान्छु। ल के
लागिहाल्यो नि माताको स्याउले।
खै त यहीँ आउँछु भनेको थियो, बसिराख भनेको थियो, अहिलेसम्म आएनन् त। के थाहा त्यो कुलङ्गानीले पठाएन कि? यो स्याउ त खुवाउन पाऊँ। अनि मैले आएछ आएछ। यत्रो दिनसम्म कता हराउनु भएको? त्यही कुलङ्गानीलाई लिएर गएको होला होइन? खोइ कहाँ छ त्यो? त्यसलाई म आज नमरी छोड्दिनँ।
अरे पहिला मेरो कुरा त सुन,
के सुन्ने? तिन तिन दिन भइसक्यो, एककाल फोन पनि छैन। कमसेकम एककाल फोन त गर्न सक्थ्यो।
पहिला मेरो कुरा त सुन। पार्टीले इमर्जेन्सी मिटिङमा बोलायो, उहाँ बालुवाटार हाम्रै पालामा पास भएको रे। टुँडिखेल र खुल्ला मन पनि बेच्दैछ खाँदैछ भनेर आरोप लगाएको छ। यही विषयमा रात दिन मिटिङ बस्दा बस्दा हैरान भइसक्यो। अब त कुरा बुझ्यौ होला नि।
ल ल त्यसो भए यो स्याउ खानुस्।
यही स्याउ खानु बोला कि
अँ खानुस् न खानुस्।
खान्नमा?
के खानुहुन्थ्यो त? हामी जस्तो मन नपर्ने मान्छेले दिएको, त्यही कुलङ्गानीले दिएको चाहिँ विष पनि खानुहुन्थ्यो होला नि।
अरे त्यसो नभन्न, तैँले दिएको नि खान्छु के। मेरो घाँटी अलिक खराब छ, डाक्टरले चिसो नखानु भनेको छ।
जा अब एउटा स्याउ खाएर के हुन्छ त?
अरे ठिकै छ, अब तेरो मार्ने नै विचार छ भने म खाइदिन्छु। ले खैले खाऊ।
खाऊ।
कतै मोहनी लगाएको त छैनस् नि?
आफ्नो लोग्नेलाई पनि मोहनी लगाउनु पर्छ। मोहनी लगाउनै परे, तपाईँलाई चाहिँ किन? प्रधानमन्त्रीलाई नै गएर लगाउँछु नि।
तेरो कुरा पनि ठिकै हो।
स्याउ खाना साथ अब त सरासर मसँगै घर आउँछ होला।
होइन कहिले नदेखे जस्तो के टुल्लो हेरिरहने।
आफ्नै बुढालाई हेरेको त हो नि, अर्काको बुढालाई हेरेको हो र? लु अब जाने होइन?
त्यत्रो मिटिङ छोडेर आएँ, कहाँबाट घर जानु अब? ती धेरै काम छ। ए कुरो सुरो बुझ्दैन के तालकी घडी
स्याउ खाना साथ मन पग्लिन्छ भन्नुहुन्थ्यो माताले, स्याउ खाना साथ त झन् पो झनक्क रिसाउन थाल्यो त।
रिसाउँदैन त? चिसो लागेको छ भन्दा भन्दै स्याउ खुवाएपछि।
ए तिमीले पनि थाहा पाइसक्यौ?
सबैतिर हल्ला भएको कुरा थाहा हुँदैन त। ल हामी पनि जाऊँ त्यही माताकोमा।
कहाँ जाने? किन जाने?
हाम्रो बिहे रोकेको रोकै छ, कहिले हुन्छ भनेर हेराउन जाने।
मातालाई देखाएर बिहे हुने हो र?
अनि कसले देखाउनु पर्छ त?
कसैलाई देखाउनु पर्दैन, तिमी म राजी हुनुपर्छ। त्यस्ता माता साता कसैलाई देखाउनु पर्दैन। त्यसमाथि तिमीलाई कहाँ देउता आउनु नि?
खै सबैले विश्वास गरिरहेछन्, तिमीलाई मात्र विश्वास नलाग्ने रहेछ।
किन विश्वास लाग्थ्यो त? त्यहाँ गएपछि तपाईँसँग बिहे गर्नु पर्ला भनेर जानु नखोजेको हो उहाँ।
के रे, मसँग बिहे गर्नुपर्छ भनेर विश्वास नगरेको रे?
हो, तिमीलाई यसरी घुमाएर टाइम पास मात्रै गर्ने विचार छ यहाँको। अनि किन तिमीले भनेको कुरामा विश्वास गर्थ्यौ त?
के हो पुन्टे, म यो के सुन्दैछु?
या यिनको कुरा पत्याउनुहुन्छ?
मैले भनेको कुरा पत्या पत्याउनुहोस्, नपत्या नपत्याउनुहोस्, तर माताले भनेको कुरा चाहिँ पत्याउन करै लाग्छ। तिम्रो मनको कुरा त माताले छर्लङ्ग ठ्याक्कै ठ्याक भनिदिनुहुन्छ।
हो र, मनको कुरा भनिदिनुहुन्छ?
हो हो, मनको कुरा भनिदिनुहुन्छ।
तिमीहरू माताकोमा के कुरा सोध्न जान्ला मलाई भन त।
हाम्रो बिहे कहिले हुन्छ त्यो सोध्न जाने हो।
ल ल जानुस्, त्यहाँ गएर हामी के के सोध्न आएको माता भनेर भन्नु, माताले ठ्याक्कै मिलाइदिनुहुन्छ। ल
ल ल माताको पनि कुरा सुनौँ न त। ल हिँड।
हेलो।
ल माताजी धुप बाले, अब के गरौँ? के मात्र गरिराखे, अरू के गर्न आउँदैन?
आउने भए त गरिहाल्थेँ नि।
ल भयो भयो भयो, चुप लाग, धेरै नरौ। अनि तिमीले आउने भने मान्छे खोइ त आएन नि त। ए आए आए, ऊ माता कि जय होस्। ल है माता, देशको बारेमा केही बताइदिनु पर्यो। ए तपाईँहरू आउनुभयो, ल बसौँ बसौँ, यता बसौँ।
यो 2076 साल देशको लागि त्यति राम्रो मानिँदैन, धेरै मान्छेहरूको ज्यान जान सक्छ।
यो देशको बारेमा नि भन्नुहुन्छ माताले?
देशको बारेमा मात्र हो र तिमीहरू किन आएको पनि माताले भनिदिनुहुन्छ।
ल त हामी किन आएको भनौँ त।
विवाह कहिले हुन्छ भनेर सोध्न आएको होइन?
हो माता हो, मनकै कुरा भन्नुभयो। तिमीलाई माताको विश्वास छैन भनेको होइन? थाहा पायो? भन्नुभयो कि भएन हामीले सोध्न आएको कुरा?
यो मान्छेले तिमीलाई गुमाउने मात्रै सोचिरहेको छ। माताले सत्य कुरा भनिदिनुहुन्छ भनेर माताको विश्वास नगरेको।
त्यसो भए मेरो बिहे हुँदैन त।
अब त छोड्ने होइन, हामीसँग खाएको पैसा तिराउने अनि पुलिसकोमा लगेर बुझाउनु।
होइन के गर्नुभयो उहाँले?
के गरेन, यी तिनजना मिलेर ठग्ने काम गरे। पहिला हामीसँग कुरो बुझ्ने अनि नक्कली मातालाई फोनबाट यसो यसो गर्न आएको भनेर भन्ने।
अब नक्कली माताको पोल खुल्यो होइन त? मैले यस्तो काम नगर भन्दा मानेन, उहाँलाई त मातै चढेको भन्दैछ नि। देखिस् नानी हो, यसलाई लिएर गएर पुलिसको हातमा जिम्मा देऊ त।
आफ्नै बुहारीलाई थुन्न लगाए।
काली
काली मलाई बचाऊ।
हाँस माता हाँस। आच्छा, अनि लोग्ने नै छैन को?
ओए त्यो प्रेमनाथ दाई होइन? हो।
ए प्रेमनाथ बा बाबु
साँच्ची तिमीलाई देउतै आएको हो त?
देउता सेउता केही होइन, सहकारीको पैसा।
कालीलाई माता नचढेको भए त्यत्रा मान्छेले विश्वास गर्थे।
मैले बिर्सेँ।
मेरो होइन पहिला अरूलाई हेरेको हो र आफ्नै बुढालाई हेरेको त हो नि। जाउँ घर जाने होइन?
त्यत्रो मिटिङ छोडेर आएँ यो।
ल बल्ल पोइन्टमा आयो नि कुरो। म यहाँ किन बसेको भनेदेखि नि म त माताकै घर आएको नि।
उल्टो सुल्टो।